नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। आइतबार सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले संविधान संशोधनका लागि एक कार्यदल गठन गरेको चर्चा चल्यो। वरिष्ठ नेता माधव नेपालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन भएको प्रसंग बाहिरिएपछि नेकपा विरुद्ध नै आलोचना सुरु भयो। आलोचनाको कारण थियो उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने गरी राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्री बन्ने गरी बाटो खोल्ने गरी संविधान संशोधन। एउटा व्यक्तिका लागि संविधान संशोधन धेरैले आश्चर्य माने। कतिका टिप्पणी त निकै चर्को थियो। टिप्पणी र आलोचना गर्ने सत्तारुढ नेकपा बाहिरका मात्र थिएनन्, अर्थात् सदस्य भनिएका नेकपा संसदीय दलका उपनेता सुवास नेम्वाङ नै अग्रपन्थीमा देखिए। अर्का सदस्य खिमलाल भट्टराईले पनि कार्यदलमा समर्थन गरेनन्। आज उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले समेत आपत्ति जनाएका छन्। पोखरेलले त ढाँट र छलको राजनीति नगर्न चेतावनी समेत दिएका छन्। यता प्रतिनिधि सभाको बैठक आज बस्दैछ। केही बेरमा सुरु हुने बैठकमा कंग्रेस, राजपा, संघीय समाजवादी पार्टीका सांसदहरूले प्रधानमन्त्रीसँग सेक्युरिटी प्रेस, जन्मदिनको केक लगायतका विषयमा जवाफ माग्ने भएका छन्। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज लिएर उपस्थित भएका छौँ, तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। संविधान संशोधन गृह कार्यप्रति उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको आपत्ति, ढाँट र छलको जुवा नखेल्न चेतावनी। प्रतिनिधि सभाको बैठक अवरोध नगर्ने विपक्षी तीन दलको निर्णय, विवादित विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग। पश्चिमी न्यून चापीय वायुको प्रभावले देशभर आंशिकदेखि पूर्ण बदली, हावाहुरी र चट्याङसहित पानी पर्ने, हिमाली भेगमा हिमपात। मानेको गोलमा लिभरपुलको कृतिमान जित, वेस्ट ह्याम 3-2 गोल अन्तरले पराजित। र भारतको दिल्लीमा नागरिकता कानूनका समर्थकहरूले गरे विरोधीहरूमाथि साङ्घातिक हमला, प्रहरीसहित 4को मृत्यु, 37 घाइते।